तपाईँ अहिले हेर्दै हुनुहुन्छ HD TV unlimited fund by Homnath Khatri.
एक पैसाबाट क्यान्सर अस्पताल। आफ्नी श्रीमती र छोरी बचाउन गरिएको 2.5 वर्षसम्मको अनवरत सङ्घर्षले मलाई एकदम बलियो बनाइसकेको रहेछ। उनीसँगको प्रत्याशित कष्टपूर्ण बिछोडको पीडाबाट मर्माहत हुन स्वाभाविक भए पनि म अब आँसु मात्र बगाएर समय खेर फाल्न चाहन्नथेँ। मैले त यति ठुलो दुःख सहनु पर्यो भने गरिब र विपन्न परिवारका मानिसहरूको कस्तो हालत हुँदो होला। हृदयघात भएर मर्न सजिलो हुन्छ, हवाईजहाज दुर्घटना मर्न गाह्रो हुँदैन, तर म मर्दैछु भनेर बाँच्न अत्यन्त गाह्रो हुन्छ। क्यान्सर रोगको सबैभन्दा डरलाग्दो र निर्मम पक्ष पनि यही हो। यो पीडाको भुक्तभोगी नभएसम्म क्यान्सर रोग कति भयावह छ भन्ने कुरा आत्मसात गर्न मुस्किल पर्छ। क्यान्सर रोग लागेपछि बिरामीलाई भन्दा आफन्तहरूलाई बढी पीडा हुँदो रहेछ। दुखेको घाउ नदुख्ने पार्न सकिन्छ र निको हुन्छ पनि, तर दुखेको मनको भने औषधि नै छैन। एक दुई दिन होइन, महिनौ महिना, वर्षौँ वर्षसम्म पनि यो पीडाले सताउँछ। 2 करोड 20 लाख जनसङ्ख्या भएको 2044 सालतिरको नेपालमा यस्तो भयावह रोगको लागि एकजना पनि अङ्कोलोजिस्ट, क्यान्सर विशेषज्ञ डाक्टर नहुनु र उपचारका निम्ति कुनै उपकरण नहुनु राष्ट्रका लागि योभन्दा अभिशाप अरू के हुन सक्ला। मैले अठोट गरेँ, यो क्षेत्रमा म आवश्यक अभियान थालनी गर्छु र मेरो शोकलाई शक्तिमा परिणत गर्छु भनेर। नेपालमा केही वर्ष अघिसम्म कसैलाई क्यान्सर रोग लाग्यो भने लुकाउने गरिन्थ्यो। मानव क्यान्सर भनेको श्राप हो, अरू कसैलाई नभनी नहुँदा जनमानसमा यस रोगको जानकारी हुने कुरै भएन। कसैलाई यो रोग लागेर मरिहाले पनि खै पेट दुख्यो भन्दै थियो, बितेछ भन्ने गरिन्थ्यो। नेपालमा क्यान्सर रोग विरुद्ध चेतना जागरण गर्ने अभियान सञ्चालन गर्न मैले सबैभन्दा पहिले आफूमाथि भएको दुःखद घटना गोरखापत्र मार्फत मार्मिक ढङ्गले चित्रण गरी सार्वजनिक गरेँ। त्यसले आम जनताका साथसाथै नेपाल अवरुद्ध रोग निवारण सङ्घका तत्कालीन अध्यक्ष श्रीपाद शाहे ज्यादी जयन्ती शाह समेतको ध्यान आकर्षण गर्यो। फलतः मलाई क्यान्सर अस्पतालको निर्माण एवं सहयोगी समितिको संयोजकका रूपमा मनोनित गरियो। कुनै अभियान सुरु गर्नु अघि यसको उद्देश्य, मार्मिक पक्ष, यसका कारण, लक्ष्य आदि कुराहरू जनसमक्ष प्रचार प्रसार गर्नुपर्छ। जब कुनै कार्यक्रमले स्वतःस्फूर्त जनसहभागिता जनाउन सक्छ, त्यो अभियान स्वाभाविक गतिमा स्नो बलिङ भएर बढ्दै जान्छ। यही तरिका अपनाई मैले चन्दा सङ्कलन र सचेतना अभियान सँगसँगै सञ्चालन गरेँ। सर्वसाधारणको समेत हृदय छुन मैले क्यान्सरबाट पीडित परिवारहरूका दुःख पीडासँग सम्बन्धित घटनाक्रमहरू बटुले ती दुःखद घटनाहरूलाई पत्र पत्रिका मार्फत जनसमक्ष ल्याए। सन्तोष पन्तसित मिलेर क्यान्सरको विशेष विषयवस्तुमाथि दोषी को शीर्षकमा 3 श्रृङ्खलाको एउटा टेलिफिल्म बनाए। विजय कुमारको केही अँध्यारो कहीँ उज्यालो कार्यक्रममा क्यान्सर सम्बन्धी यथार्थ घटनाहरू प्रस्तुत गरे। यो रोग सम्बन्धी नाटकहरू रेडियो नेपालमा प्रसारण गराए। 6 महिनाभित्रै नेपालमा क्यान्सर रोगबारे राष्ट्रिय अभियानको छाल नै उर्लियो। तत्पश्चात अस्पताल निर्माणका लागि चन्दा सङ्कलन गर्ने कार्य पनि तीव्र पारियो। नेपाल बैङ्कमा अस्पताल निर्माणार्थ एकतर्फी सङ्कलन खाता यसरी खोलियो, जसमा पैसा जम्मा गर्न सकिन्थ्यो तर निकाल्न सकिन्नथ्यो। यो खाताको नम्बर विभिन्न पत्र पत्रिका मार्फत प्रचार गरे। चन्दादाताहरूले स्वेच्छाले आफ्नै बैङ्कमा गई खाता रकम जम्मा गरी भौचर मात्र संस्था पठाउन सक्ने व्यवस्था मिलाए। यसअघि नेपालमा स्वेच्छाले यसरी चन्दा सङ्कलन भएकै थिएन। श्री 5 सरकारका विभिन्न कार्यालयहरूबाट कसैले एक दिन कसैले 2 दिनको तलब चन्दा स्वरूप बैङ्कमा जम्मा गरी भौचरहरू अफिसमा पठाउने क्रम बढ्दै गयो। जति जति रकम जहाँ जहाँबाट प्राप्त भएको छ त्यसबारेका खबरहरूलाई पत्र पत्रिका मार्फत सार्वजनिक गर्ने व्यवस्था गरे। यस अभियानमा सम्पूर्ण पत्र पत्रिकाले सहयोग गरे। यसमा मलाई सबैभन्दा बढी मद्दत पुर्याउनेमा मदनमणि दीक्षित, हरिहर विरही र गोरखापत्रका संस्थानका हितैषीहरू थिए। चन्दा सङ्कलन कार्य एकदम तीव्र भयो। हरेक बिहिबार बिहार बिहारबाट गृहिणीहरूले आफ्नै थैलीबाट 5 देखि 1000 रुपियाँसम्म, स्कुलका बालबालिकाले आफ्नो खाजाको खर्च बचाई 1 देखि 5 रुपियाँसम्म, जेलमा बस्ने बन्दी र कैदीबाट समेत चन्दा सङ्कलन भयो। जेलबाट चन्दा लिनका निमित्त मलाई भैरव रिसालले बोलाएका थिए। जेलैबाट उनीसित मैले चन्दा लिएर आएँ। चन्दा कार्यक्रमबाटै अर्थ सङ्कलन मात्र होइन, क्यान्सर रोगबारे जनचेतना जगाउने कार्य समेत भयो। जया शाह र पाइलटका श्रीमतीहरूको संस्थाको सहयोगबाट होप डिनर बल रात्रिभोज आयोजना गरी एकै रातमा 4-5 लाख रुपियाँ सङ्कलन गरियो। कार्यक्रमका विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सबाट हवाई टिकटहरू प्रायोजन गराई राफल चिट्ठा पनि बिक्री गरिएको थियो। लयनसिंह बाङदेल लगायत देशका ठुल्ठुला कलाकारहरूका उत्कृष्ट कलाकृतिहरू प्रदर्शन र लीला समेत गरी जुटेका यथार्थ अर्थले पनि हाम्रो अभियानमा उल्लेख्य सहयोग गर्यो। अर्थ सङ्कलनकै क्रममा नेपाल पहिलोपल्ट एउटा अत्यन्त नयाँ किसिमको सृजनशील पदयात्राको आयोजना गरियो। कार्यक्रमको नाम आशका लागि पदयात्रा राखियो। यो कार्यक्रममा मलाई ज्योति शेरचन र मेरो छोरा सुनिल शाक्यले ठूलो मद्दत गरे। वाक अथन कार्यक्रम उच्च ओहदामा आसीन व्यक्तिहरू, उद्यमीहरू र समाजसेवीहरू समेत गरी करिब 500 जनाको सहभागिता थियो। उनीहरूलाई रिङ रोडमा 10 किलोमिटर हिँड्नु थियो र हरेक किमी हिँड्दा उनीहरूले आफ्ना इष्टमित्र र साथीहरूबाट 1 किलोमिटर पदयात्रा गर्दा कति रुपियाँ दिने हो भनी कबोल गराउनु पर्थ्यो। सहभागीले जति सक्यो त्यति रकमको प्रायोजन गराउन सक्थ्यो। वाक अथन कार्यक्रमका लागि मलाई स्वर्गीय राजा वीरेन्द्र र राजा ऐश्वर्यबाट एक किसिमको 1 रुपियाँको दरले प्रायोजित गरिबक्सेको थियो। मैले सुने अनुसार राजाबाट कसैलाई पनि यसरी प्रायोजन गरिबक्सन चलन थिएन। मेरो जिन्दगीको लागि एउटा ठूलो गर्वको कुरा हो यो। मैले स्वयं राजा रानीको हस्ताक्षर सहितको प्रायोजित फर्म प्राप्त गर्न सकेँ। पदयात्रा कार्यक्रमबाट हामीले झन्डै 6-7 लाख रुपियाँ सङ्कलन गर्यौँ। सबैभन्दा बढी उठाउने अन्नपूर्ण होटेलका म्यानेजर पी राय थिए। उनले रु 66,000 उठाएका थिए भने बसन्त चौधरी दोस्रो थिए। उनले 36,000 रुपियाँ जम्मा गरिदिएका थिए। रिङ रोडबाट सबै सहभागीहरूलाई आजका लागि पदयात्रा अङ्कित सेतो गन्जी लगाई पदयात्रा गर्दा वातावरण नै बडो रोमाञ्चकारी भएको थियो। अगाडि अगाडि रिसल्ला, पछाडि 500 जना सहभागी अनि रेड क्रसको गाडी। बाटोको दायाँबायाँ पदयात्रीहरूका लागि पसिना पुस्न सहनाज जस्ता विभिन्न ब्युटी पार्लरहरूले समेत स्वतस्फूर्त रूपमा चिसा रुमालहरू राखेका, अनेक कम्पनीहरूले निशुल्क कोकाकोला आइसक्रिमहरू वितरण गरिरहेका अनि सडकका आसपासका घरधनी र पसलेहरूले ठाउँ ठाउँमा साखडी सर्बत खुवाएका थिए। स्वतस्फूर्त रूपबाट यति धेरै जनसहभागिता जुट्ला भनेर मैले सोचेको पनि थिएन। जनताले यसरी साथ दिन साथ नेपालमा अब चाँडै क्यान्सर अस्पताल निर्माण हुन्छ भन्ने कुरा म विश्वस्त बनेँ। अर्थ सङ्कलन कार्यक्रम एउटा सृजनशील कला हो। कसैलाई आर्थिक बोझ नदिइकन जुन उद्देश्यका निमित्त पैसा उठाइएको हो त्यसलाई खुलस्त राखी जनताको मन र विश्वास जितेर स्वतस्फूर्त जनसहभागिता परिचालन गरी चन्दा उठाउन सक्नु नै अर्थ सङ्कलनको कला हो। चन्दा रसिद बोकी जबरजस्ती चन्दा मागेर सामाजिक कार्य सफल हुँदैन। कुनै पनि सामाजिक कार्यक्रम सफलतापूर्वक चलाउनु हो भने चन्दादाताको पैसाको साथसाथै उनीहरूको शुभेच्छा र शुभकामनाको पनि उत्तिकै खाँचो हुन्छ। चन्दा सङ्कलन कार्यक्रममा म सधैँ संवेदनशील र सृजनशील हुन्थेँ। कार्यक्रम आयोजना गर्नुभन्दा पहिले जसले मलाई सहयोग दिन सक्छन् उनीहरूका म आफै गई उनीहरूको मन जित्न खोज्थेँ। इच्छा बिना म उनीहरूलाई कार्यक्रम संलग्न गराउँदिनथेँ। आधा मनले कुनै पनि काम सफल हुँदैन। म सहयोगीहरूको पूर्ण सहभागिताको प्रतीक्षा गर्थेँ। मेरो अभियानका लागि जब मानिसहरू भित्री मनले मलाई सहयोग गर्न तयार हुन्थे तब मात्र म अभियान सुरु गर्थेँ। यसले गर्दा कुनै पनि कार्यक्रम आयोजना गर्न मलाई गाह्रो भएन। सबै सहभागीहरू स्वच्छ, पारदर्शी र चिन्तनशील भएको हुँदा पत्र पत्रिकाहरूले पनि एकचित्त भएर उत्साह साथ मलाई सहयोग गरे। सञ्चार माध्यम कति बलिया हुन्छन्, कति प्रभावशाली हुन्छन् भन्ने कुरा मैले त्यस बेला मात्र बुझेँ। पत्रकारितालाई सकारात्मक ढङ्गले प्रयोग गर्न सकियो भने यस मार्फत राष्ट्र निर्माणका लागि महान शक्ति प्रस्फुटन गर्न सकिँदो रहेछ। त्यसैले होला यसलाई राज्यको चौथो अङ्ग भनिएको। क्यान्सर अस्पतालका लागि अर्थ सङ्कलन गर्ने कार्यक्रमकै सिलसिलामा।